नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। आजको यस न्युज बुलेटिनमा दिउँसभर कहाँ के भयो यो सम्बन्धी सम्पूर्ण अपडेट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। सँगै तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। सही र सत्य सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। सिसडोल र बञ्चरे डाँडाका स्थानीयले फिर्ता लिए आन्दोलन। सोमबारे व्रत समाप्त। देशका विभिन्न मन्दिरहरूमा आज दर्शनार्थीको भिड। नागरिकता विधेयक फिर्ता गरेकै कारण ठूलो आक्रोश व्यक्त गर्नु नपर्ने कंग्रेस महामन्त्री गगन थापाको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारी पोखरामा 2 दिन पोखरामा नै रहने। रूपन्देहीको ओम सतियामा गोली चल्यो, एकजना घाइते। उत्तरी रसुवाको थाप्जू चेकमा प्रहरी र स्थानीयबीच झडप, 8 जना प्रहरी घाइते। निकुञ्जमा घाँस काट्न गएकाको मृत्यु भएपछि स्थानीयले गरे सुर्खेत सडक अवरुद्ध। एक वर्षमा 5 अर्बको विद्युतीय गाडी भित्रियो, चीनबाट सबैभन्दा धेरै आयात। र रियल म्याड्रिडको पुनरागमन जित, चेल्सी र टोटनहमको रोमाञ्चक बराबरी। यी र यस्तै समाचारसहित 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सिसडोल बञ्चरी डाँडा ल्यान्डफिल साइटमा स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा लगाएको अवरोधको आन्दोलन फिर्ता लिएका छन्। सहरी विकास मन्त्रालयले 2 महिनाभित्र सबै समस्या समाधानको संयुक्त प्रतिवेदन मन्त्रिपरिषदमा पेश गर्ने निर्णय गरेसँगै उनीहरूले आन्दोलन फिर्ता गरेका हुन्। यसका लागि मन्त्रालयका पदाधिकारीहरूले प्राविधिक टोलीसँग संयुक्त हस्ताक्षर गरेका छन्। यसअघि दुवै ल्यान्डफिल साइटका स्थानीयले भदौ 1 गतेदेखि सधैँका लागि उपत्यकाको फोहोर ढुवानी बन्द गर्ने घोषणा गरेका थिए। मन्त्रालयको निर्णयअनुसार प्राविधिक टोली भदौ 1 गतेदेखि प्राविधिक क्षेत्रमा खटिनेछ। प्रभावित क्षेत्रमा गाउँ गाउँमा गन्ध निरोधक औषधि र स्वास्थ्यका सन्दर्भमा दैनिक कर्तव्यनिष्ठ हुन मेयर बालेन शाहलाई समितिले ध्यानाकर्षण गराएको छ। सेनिटरी ल्यान्डफिल साइटका सहायक इन्जिनियर प्रकाशदीप श्रेष्ठका अनुसार सोमबार बिहानदेखि फोहोर उठ्न सुरु भएको हो। आइतबार दिउँसो बाख्रालाई ठक्कर दिएको भन्दै र तीन पिप्ले सडक खण्डमा फोहोर बोकेका ट्रकहरूले बाटोमै फोहोर फालेको न्युमा अवरोध भएको थियो। आज यस वर्षको साउन महिनाको अन्तिम सोमबार, सोमबारको व्रत समाप्त गर्नेहरूको पशुपतिनाथ लगायत देशभरिका अन्य मन्दिरमा पनि भिडभाड रहेको थियो। साउन महिनाको प्रत्येक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएकाहरूले आज विधिपूर्वक व्रत समाप्त गर्दछन्। साउनको सोमबारलाई भगवान शिवको प्रिय बार मान्ने भएकाले यस दिन श्रद्धालुहरू व्रत, पूजापाठ, दान लगायतका काम गर्दछन्। यस्तो गर्दा सुख, शान्ति, समृद्धि र परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयक फिर्ता गर्दैमा आक्रोश व्यक्त गरिहाल्नु नपर्ने बताउनु भएको छ। विधेयक फिर्ता गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देशबारे भने पार्टी र सत्तारूढ गठबन्धनका दलहरूसँग छलफल गरेर धारणा बनाउने उहाँले बताउनु भएको छ। राष्ट्रपति भण्डारीले आइतबार मात्र 25 बुँदे सन्देशसहित नागरिकता विधेयक प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको थियो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कंग्रेस महामन्त्री थापाले विधेयक पुनर्विचार गर्न पठाउने व्यवस्था संविधानमै रहेको बताउनुभयो। कुनै विधेयकलाई फिर्ता पठाउन चाहनुभयो भने पठाउन पाउने व्यवस्था गरेको हो। उहाँले भन्नुभयो, संविधानमा गरेको व्यवस्थाका आधारमा फर्काएकै कुरालाई लिएर ठूलो आक्रोश र प्रतिक्रिया व्यक्त गर्नु पर्दैन, असंवैधानिक भन्नुपर्ने मलाई लाग्दैन। राष्ट्रपतिले दिएको सन्देश स्वीकार गर्ने वा विधेयक फेरि जस्ताको त्यस्तै पठाउने भन्ने संसदको विषय भएको महामन्त्री थापाले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी आज पोखरा आउनु भएको छ। मंगलबार हुने विभिन्न कार्यक्रममा सहभागी हुन बुद्ध एयरको जहाज मार्फत मध्याह्न 12 बजे पोखरा आइपुग्नु भएको हो। पोखरा झरे लगतै भण्डारी पोखरा ग्रान्डमा लन्चका लागि पुग्नु भएको छ। आज उहाँ ग्रान्डमै बस्ने कास्कीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहान बिन्दवासिनी मन्दिरको दर्शन गर्नुहुनेछ। त्यसपछि उहाँ बिन्दवासिनी माविको हिरक जयन्तीमा सहभागी हुने प्रज्ञ आचार्यले बताउनुभयो। मंगलबार दिउँसो उहाँ गुरुङहरूको विशेष चाड ट्वाटेको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुनुहुनेछ। रूपन्देहीको ओम सतियामा एक युवकमाथि गोली प्रहार भएको छ। अज्ञात समूहले चलाएको गोली लागेर सिद्धार्थनगर नगरपालिका 1 बेलैयाका अन्दाजी 25 वर्षीय विकास गुरुङ घाइते भएका छन्। नम्बर नखुलेको पल्सर मोटरसाइकलमा सवार 3 जनाको समूहले मोटरसाइकलमै सवार गुरुङमाथि ओम सतिया 4 बसन्तपुरमा आइतबार राति 11:45 बजे एक राउन्ड गोली हानेको प्रहरीले जनाएको छ। पेटको बायाँपट्टि गोली लागेका गुरुङको युनिभर्सल मेडिकल कलेज भैरवामा उपचार भइरहेको र अवस्था खतरामुक्त रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। उक्त घटनाको आधा घण्टा अगाडि रोहिणी गाउँपालिका 1 बाइपास स्थित सिद्धार्थ कटेजमा अज्ञात समूहले पिस्तोल देखाएर 2 तोला सुन र केही नगद लुटेको थियो। गुरुङमाथि गोली प्रहार गर्ने समूह सोही लुटपाटमा संलग्न व्यक्ति हुन् वा होइनन् भन्ने यकिन नभइसकेको र गोली प्रहार गर्ने समूहको खोजी भइरहेको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नागरिकताको विषय गम्भीर भएकाले राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ। आज इलाममा पत्रकारहरूसँग कुराकानी गर्दै खनालले अन्य विधेयक जस्तो बहुमत भयो पास गरिदियो जस्तो गर्न नमिल्ने तर्क गर्नुभयो। नागरिकताको सवालमा राष्ट्रिय सहमति बन्नै पर्छ, उहाँले भन्नुभयो। नेपाल जस्तो देशको लागि जनसाङ्ख्यिक अतिक्रमणबाट जोगिनुपर्छ। उहाँले राष्ट्रपतिले किन संसदमा फर्काएको भन्ने आफूले अध्ययन नगरे पनि दीर्घकालीन सोच राखेर यस्तो विषयमा अगाडि बढ्नुपर्ने तर्क गर्नुभयो। उत्तरी रसुवाको थाम्बुचेतमा प्रहरी र स्थानीय बीच झडप भएको छ। गोलजुङ र चिलिमेका बासिन्दा सरह अति प्रभावित किसिमको जलविद्युत सेयर पाउनुपर्छ भन्ने माग राख्दै आन्दोलनमा उत्रेका गतलाङवासी र प्रहरीबीच आइतबार झडप भएको बताइएको छ। सो झडपमा 2 प्रहरी निरीक्षक सहित 8 प्रहरी घाइते भएका छन्। आन्दोलनरत पक्षले विद्युत आयोजनाका सवारी साधन तथा कार्यालयको भौतिक संरचना तोडफोड गर्न थालेपछि दुई पक्षका बीचमा झडप भएको थियो। घाइते हुनेमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका एक एक प्रहरी निरीक्षक सहित 3 सशस्त्र प्रहरी र 3 नेपाल प्रहरी रहेका छन्। आन्दोलनरत गल्ताङवासीको मागलाई साजेन जलविद्युत आयोजना प्रमुख र सन्जेन जलविद्युत कम्पनीका प्रबन्ध निर्देशक सहितका कम्पनी बोर्डका पदाधिकारी समेतले स्थानीयवासीको माग व्यवस्था गरी प्रहरीसँगको झडप गराउने स्थिति सिर्जना गराएको उनीहरूको आरोप छ। स्थानीयवासीले जलविद्युतको थाम्बुचेत स्थित कार्यालय तथा ग्यारेज परिसरमा प्रवेश गरी टिप्पर 1, लोडर 6, लोडर 2, 6वटा मोटरसाइकल, अफिस र टेबल कुर्ची समेत तोडफोड गरेका थिए। स्थितिलाई नियन्त्रणमा लिन नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका संयुक्त सुरक्षा बलले असुर ग्यास र फायरिङ गरी स्थिति नियन्त्रणमा लिएका थिए। सुर्खेत भेरीगंगा 5 का स्थानीयले नेपालगञ्ज सुर्खेत जोड्ने रत्न राजमार्ग अवरुद्ध गरेका छन्। जङ्गली जनावरको आक्रमणबाट स्थानीय 2 जनाको मृत्यु भएपछि आफन्त र छिमेकीले राजमार्ग अन्तर्गत बबई सडक अवरुद्ध गरी आन्दोलन गरिरहेका छन्। आइतबार बेलुकी भेरीगंगा 5 गेरावानीका रामबहादुर चन्द्र कवि ओलीको जनावरले आक्रमण गरेको अवस्थामा शव फेला परेको थियो। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा घाँस काट्न गएका उनीहरू मृत फेला परेका हुन्। स्थानीयले मानवीय क्षति पुर्याउने, जङ्गली जनावरलाई नियन्त्रणमा लिनुपर्ने, मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने र राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र खारेज गर्नुपर्ने माग राख्दै सोमबार बिहान 11 बजेदेखि सडक अवरुद्ध गरेका थिए। स्थानीयले सडक अवरुद्ध गरेपछि सुर्खेत भित्रिने र सुर्खेतबाट बाहिरिने यात्रीहरू मर्कामा परेका छन्। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले मङ्सिर 4 मा हुने निर्वाचनमा सबैलाई न्याय हुने गरी टिकट वितरण गर्ने बताउनु भएको छ। नेपाली कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा सोमबार ललितपुरमा आयोजित बधाई शुभकामना तथा अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै सभापति देउवाले न्यायसङ्ग ढङ्गबाट टिकट वितरण गरिने भन्दै ढुक्क भएर चुनाव प्रचारमा लाग्न आग्रह गर्नुभएको छ। न्यायबद्ध रूपमा टिकट वितरण हुन्छ, कसैलाई अन्याय हुँदैन, तपाईँहरू ढुक्क भएर चुनावमा लाग्नुहोस्, उहाँले भन्नुभयो। आगामी निर्वाचनमा कंग्रेस देशको सबैभन्दा ठूलो पार्टी बन्ने भन्दै यसैको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा एक्लै लडेकाले आफूहरू पराजित भएको तर अब गठबन्धन साथमा रहेको उहाँले बताउनुभयो। आफूले विशेष परिस्थितिमा सरकारको नेतृत्व लिएको सभापति देउवाले उल्लेख गर्नुभयो। हाम्रो ध्यान मङ्सिर 4 मा छ, पहिलो पार्टी बन्छ भन्ने अठोटका साथ हामी लाग्नुपर्छ, त्यो समर्पणका साथ लाग्नुहुनेछ भन्ने लागेको छ। 2074 सालमा हामी वाम गठबन्धनसँग एक्लै लडेर पराजित भएका थियौँ, अहिले गठबन्धन छ, कति ठाउँमा जित्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो, त्यसैले यसमा साथीहरूले मनमा लिएर लाग्नुहोला, उहाँले भन्नुभयो। पार्टीका साथीहरूलाई भेदभाव गर्दिन, सबैलाई मिलाएर लाने इच्छा छ। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन प्रायोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। नेता लीलामणि पोखरेल, मुक्ति प्रधान र केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्याय लगायतका नेताहरू आयोग पुगेर दल दर्ता गराएका हुन्। माओवादी केन्द्र र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबीच एउटै चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने सहमति भइसकेको नेताहरू बताउँछन्। माओवादी केन्द्र र समाजवादी पार्टीले एउटै चुनाव चिन्ह प्रयोग गर्ने फेरि निर्णय गर्नुपर्छ। माओवादी केन्द्रका केन्द्रीय कार्यालय सचिव उपाध्यायले यसको गृहकार्य भइरहेको बताउनुभयो। निर्वाचन सम्बन्धी ऐनको एउटै चुनाव चिन्ह प्रयोग सम्बन्धी व्यवस्था अनुसार दुई पार्टीले एउटै चुनाव चिन्ह लिने निर्णय गरेर आयोगलाई जानकारी गराउने उहाँको भनाइ छ। डिजल र पेट्रोलबाट चल्ने सवारी साधन आयातमा रोक लगाएसँगै पछिल्लो समय विद्युतीय गाडी आयातमा वृद्धि भए पनि उत्साहजनक नतिजा देखिएको छैन। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2078-79 को तथ्याङ्कमा आयात प्रतिबन्धको असर विद्युतीय सवारीमा पनि परेको छ। तथ्याङ्क अनुसार यो आर्थिक वर्षमा सबैभन्दा धेरै विद्युतीय सवारी साधन चीनबाट भित्रिएका छन्। चीनबाट 100 किलोवाटका 167 र 150देखि 200 किलोवाटसम्म क्षमता भएका 696 गरी 823 गाडी नेपाल भित्रिएका छन्।
चीनपछि भारतबाट धेरै विद्युतीय सवारी साधन नेपाल भित्रिएका छन्। भारतबाट 100 किलोवाट क्षमताका 696, दक्षिण कोरियाबाट 100 किलोवाट क्षमताका 132 र फ्रान्सबाट एक सवारी साधन भित्रिएको छ। नेदरल्यान्ड पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खोटाङको 12 पोखरी गाउँपालिका 5 देवथान घर भई हाल काठमाडौँको कोटेश्वर बस्दै आएका 35 वर्षीय प्रकाश राई रहेका छन्। राईले रसुवा गोसाइकुण्ड गाउँपालिका 5 ठुलो स्याम्प्रिउका 27 वर्षीय निमा काल्तेन तामाङ लगायतलाई वर्किङ भिसामा विदेश पठाइदिन्छु भन्दै प्रति व्यक्ति 16 लाखका दरले 16 जनाबाट 1,36,50,000 रुपियाँ ठगी गरेर सम्पर्कविहीन भएको प्रहरीको दावी छ। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार कोटेश्वरबाट पक्राउ गरेको हो। चितवन राष्ट्रिय निकुञ्जको कसरामा रहेको गोही प्रजनन केन्द्रका 3 घडियाल गोही बाघले खाएको छ। बाघले गोही खाएको यो पहिलो घटना हो। दुई बाघ जुधेपछि घाइते बनेको बाघले प्रजनन केन्द्रमा रहेका गोही खाएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार घाइते बाघले शिकार गर्न नसकेपछि मानिस छिर्ने गरेको केही होचो पर्खाल लागेर प्रजनन केन्द्र छिरेको हो। त्यहाँ रहेका अन्दाजी 12 वर्षका बाउ गोही खाएको उहाँले जानकारी दिनुभयो। बिहानको समयमा बाघले गोही खाएको हो। गोही खाने बाघ अन्दाजी 12 वर्षको भाले हो। सूचना अधिकारी तिवारीले भन्नुभयो, बाघले गोही खाएको मैले सुनेको यो पहिलो घटना हो। गोही खाएपछि बाघलाई डाक्टर गरेर नियन्त्रणमा लिई बाँके पठाइएको छ। सोधिन पानी परेकाले ढिलो गरी कर्मचारी प्रजनन केन्द्र गएकाले बाघको आक्रमणबाट बचेका थिए। फिल्म मायाको मायामा अभिनेता राजेश हमाल अनुबन्धित हुनुभएको छ। भदौ 9 गतेदेखि छायाङ्कन सुरु हुने फिल्ममा हमालले चिकित्सकको भूमिका निर्वाह गर्नुहुनेछ। पारिवारिक कथावस्तुमा निर्माण हुन लागेको फिल्ममा आना शर्मा र अनुप विक्रम शाहीले पति पत्नीको भूमिका निर्वाह गर्नेछन्। रोहित विक्रम वैद्यले निर्देशन गर्ने फिल्मबाट सर्वाङ्गी पाण्डेले डेब्यू गर्दै हुनुहुन्छ। हमाल सोमबार बिहान दुबई भ्रमणका लागि निस्किनु भएको छ। पत्नी मधुलाई लिएर उहाँ त्यसतर्फ लाग्नु भएको छ। International Welfare and Sports Academy of अमेरिकाको आयोजनामा भएको मेरो डान्स कप USA 4 र मेरो भोइस कप USA 2 को फाइनल सम्पन्न भएको छ। उत्कृष्ट 12 सम्म अमेरिकामा नै छनौट गरेर त्यसपछि सेमिफाइनलसम्मको प्रतिस्पर्धा नेपालमा आयोजना भएको थियो। काठमाडौँमा सेमिफाइनल सकेर दुवै रियालिटी सोको युनिट अमेरिका फर्किएको छ। कोलम्बस सहरमा आयोजना भएको फाइनलमा मेरो डान्स कप युएसको उपाधि रेणुका राईले जितेकी छन्। उनले ताससँगै $10,000 सहित टोयोटा गाडी जितेकी छन्। त्यस्तै मेरो भोइस कपको उपाधि प्रवीण बर्देवाले जितेका छन्। उनले $10,000 पुरस्कार र टोयोटाको गाडी प्राप्त गरेका छन्। पाँचथरको फिदिम नगरपालिका 4-3 भङ्गालेका कृषकले अर्गानिक उखु खेतीबाट वार्षिक करोडभन्दा बढीको आम्दानी गरिरहेका छन्। तर स्थानीय सरकारले कृषकहरूलाई सहयोग नगरेको उनीहरूको गुनासो छ। फिदिम नगरपालिका 4 सरान्ता र हिलिहाङ 7 भरपामा गरी अहिले 10 जना कृषकहरूले 200 क्विन्टल बढीको सक्खर उत्पादन गरी वार्षिक 2 करोड बढीको सक्खर र खुदो बिक्री गर्दै आएका छन्। पाँचथरको फिदिम नगरपालिका 4-3 भङ्गालेका कृषकले अर्गानिक कालो ग्यालमा र उखु खेतीबाट वार्षिक करोड बढीको आम्दानी गर्दै आएका छन्। फिदिम नगरपालिका 4 गढीका मदन कुमार श्रेष्ठले उखु खेतीबाट सबै खर्च कटाएर वार्षिक 10 लाख रुपियाँसम्म आम्दानी गर्दै आएको बताएका छन्। तेस्रो पनि जग्गा लिजमा लिई वार्षिक 60,000 रुपियाँ रकम तिरेर उखु खेती गर्दा लागेको सबै खर्च कटाएर पोखरेलले वार्षिक 20 क्विन्टलसम्म सक्खर बनाई 10 लाख रुपियाँसम्म आम्दानी गर्दै आउनु भएको छ। लालिगाको साबिक विजेता रियल म्याड्रिडले नयाँ सिजनको पहिलो खेलमा अल्मेरियालाई 2-1 पराजित गर्दै उपाधि रक्षा अभियान सुरु गरेको छ। अल्मेरियाको मैदानमा रियलले एक गोलले पछि परेको अवस्थामा पुनरागमन गर्दै 3 अङ्क जोडेको हो। खेलको छैठौँ मिनेटमा लार्जी रामाजानीले गोल गर्दै अल्मेरियालाई अग्रता दिलाएका थिए। पहिलो हाफमा अल्मेरियाको अग्रता कायमै रहे पनि दोस्रो हाफमा रियल खेलमा फर्कियो। लुकास भ्यास्क्वेजले 61औं मिनेटमा रियलका लागि बराबरी गोल फर्काएका थिए। डेभिड आलावाले 75औं मिनेटमा फ्री किक मार्फत विजयी गोल गरेका थिए। ह्यारी केनले इन्जुरी टाइमको छैटौं मिनेटमा गोल गरेपछि चेल्सी र टोटनहमले प्रिमियर लिगमा 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। लन्डन डर्बी खेलमा चेल्सीले दुई पटक अग्रता लिएर कायम राख्न सकेन। दोस्रो हाफमा खेल तनावपूर्ण बन्दा दुवै टिमका प्रशिक्षकले रातो कार्ड पाएका थिए। घरेलु मैदान स्टानफोर्ड ब्रिजमा काउबेलीले 19औं मिनेटमा गोल गर्दै रियललाई अग्रता दिलाएका थिए, तर 68औं मिनेटमा पियारे एमेलले टोटनहमका लागि बराबरी गोल फर्काए। रिस जेम्सले 77औं मिनेटमा गोल गर्दै चेल्सीलाई फेरि अग्रता दिलाएका थिए, तर इन्जुरी टाइममा इभान पेरिसिकको कर्नरमा केनले हेड मार्फत गोल गर्दै टोटनहमको हार टारेका थिए। टच डाउनका निकै आक्रामक देखिएका चेल्सीका प्रशिक्षक थोमस टुचेल र टोटनहमका प्रशिक्षक एन्टोनियो कान्टोले अन्तिममा रातो कार्ड पाउँदै मैदान छाडेका थिए।
दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमण घटेको छ। दक्षिण कोरियामा पछिल्लो एक दिनमा थप 62,000 जनामा कोरोना भाइरसका संक्रमित थपिएका छन्। सरकारी अधिकारीले सोमबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 62,078 जना कोरोना भाइरसबाट संक्रमित भएका हुन्। केही दिन अगाडिसम्म दैनिक 1 लाखको हाराहारीमा संक्रमित हुने गरेकोमा अहिले भने घटेको पाइएको छ। अघिल्लो हप्ता औसतमा दैनिक संक्रमितको संख्या 1,24,829 रहेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत लोकतन्त्रको जननी भएको बताउनु भएको छ। स्वतन्त्र दिवसको अवसरमा आयोजित एक विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले उक्त धारणा व्यक्त गर्नुभएको हो। भारतले आज स्वतन्त्रताको 75औं वर्ष मनाउँदैछ र यसको नेतृत्व प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय झण्डा फहराउनु भएको थियो भने प्रतिष्ठित लाल किल्लाबाट राष्ट्रका नाममा सम्बोधन गर्नुभएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाली नेता किम जोङ उनलाई दुई देशले साझा प्रयासबाट व्यापक र रचनात्मक द्विपक्षीय सम्बन्ध विस्तार गर्ने बताएको प्योङयाङको सरकारी सञ्चार माध्यमले जनाएको छ। उत्तर कोरियाको मुक्ति दिवसको अवसरमा किमलाई लेखेको पत्रमा पुटिनले घनिष्ठ सम्बन्ध दुवै देशको हितमा हुने र कोरियाली प्रायद्वीप र उत्तर पूर्वी एसियाली क्षेत्रको सुरक्षा र स्थिरतालाई सुदृढ गर्न मद्दत गर्ने विषय उल्लेख गरेको उत्तर कोरियाली केसिएनए समाचार एजेन्सीले जनाएको छ। 11 चिनिया सैन्य विमानहरू ताइवान स्ट्रेटको मध्यरेखा पार गरेर ताइवानको वायु रक्षा क्षेत्रमा प्रवेश गरेको ताइवानको रक्षा मन्त्रालयले दावी गरेको छ। आफूले दावी गरेको टापु वरपर बेजिङले सैन्य गतिविधि बढाइरहेका बेला चिनिया सेना ताइवानको वायु रक्षा क्षेत्रमा प्रवेश गरेको हो। चीनले निरन्तर ताइवान वरपर आफ्नो सैन्य गतिविधि जारी राखेको छ, तर गत साताको तुलनामा चिनिया गतिविधि न्यून छन्। जनवादी गणतन्त्र चीनले यस टापुमा कहिल्यै शासन नगरेको हुनाले यसलाई दावी गर्ने र यसको भविष्यको निर्णय गर्ने अधिकार नभएको ताइवान सरकारले बताउँदै आएको छ। बेजिङमा जनवादी गणतन्त्र चीनको स्थापना गर्ने माओसेतुङको कम्युनिस्ट पार्टीसँग गृहयुद्ध हारेपछि पराजित गणतन्त्र चीनको सरकार सन् 1949मा ताइवान भागेको थियो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सँगै रहेको बेल आइकन क्लिक गर्नुभयो भने तपाईँले हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। प्रत्येक दिनको बिहानी न्युज बुलेटिन तपाईँले हाम्रो यस युट्युब च्यानलमा बिहान 5 बजे हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।